नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश र स्थानीय तह अप्राविधिक तर्फका पाँचौ तह सहायक पदको प्रथम पत्र नमुना प्रश्नोत्तर सेट लिएर आएको छु। धेरै साथीहरूले कमेन्ट गर्नुभएछ कि सुदुरपश्चिम पाँचौको सेट ल्याउनुस् भनेर, हैन। हुन त सुदुरपश्चिम र सङ्घको नासुको सिलेबस उस्तै उस्तै छ। यसमा चाहिँ सुदुरपश्चिम प्रदेशको भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक अवस्थाको बारेमा थप जान्नुपर्ने हुन्छ, त्यति मात्रै फरक हो, अरू चाहिँ उस्तै रहेको छ। तैपनि साथीहरूको जिज्ञासा अनुसार महत्त्वपूर्ण प्रश्नहरू समावेश गरी यो सेट तयार पारेको छु। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईहरूको माझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, आइस जियान्ट अन्तर्गत कुन ग्रह पर्दछन् है? आइस जियान्ट अन्तर्गत पर्ने ग्रह कुन हो त? अरुण र वरुण हैन। यसलाई चाहिँ आइस जियान्ट अन्तर्गत किन राखिन्छ भन्दाखेरि यसमा चाहिँ हिउँको मात्रा बढी भएको हुनाले है। त्यस्तै ग्यास जियान्ट भनेर बृहस्पति, शनि, अरुण, वरुण, जसलाई आउटर प्लानेट वा जोभियन प्लानेट पनि भन्छ, र इनर प्लानेट वा टेरेस्ट्रियल प्लानेट अन्तर्गत बुध, शुक्र, पृथ्वी, मङ्गल, यो चारवटालाई चाहिँ टेरेस्ट्रियल वा इनर प्लानेट पनि भन्छ है। अब प्रश्न नम्बर 2 मा रहेको छ, तलका कथन अध्ययन गरी गलत कुन हो हुन् पहिचान गर्नुहोस्। एकमा भनेको छ भूपरिवेष्टित राष्ट्र नभएको महादेश उत्तर अमेरिका हो, यो सही रहेको छ। त्यस्तै दुईमा भनेको छ विश्वकै अग्लो स्थानमा रहेको तिब्बतको पामिर पठारलाई संसारको छानो पनि भनिन्छ, हो यो पनि सही नै रहेको छ। त्यस्तै तिनमा भनेको छ विश्वकै गहिरो सागर क्यारेबियन सागर हो, यो पनि सही रहेको छ। त्यस्तै चारमा भनेको छ युरोपको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ, होइन यो चाहिँ गलत रहेको छ। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ, एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ है। त्यही भएर यसमा चाहिँ गलत कुन हो त? चार मात्र गलत रहेको छ, अप्सन डी। अब प्रश्न नम्बर 3 मा रहेको छ बौद्धिक क्रान्ति भनेर फ्रान्सको राज्य क्रान्तिलाई चिनिन्छ भने रक्तहीन क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ है? रक्तहीन क्रान्ति भनेर बेलायतको गौरवमय क्रान्तिलाई हैन, यसलाई ग्लोरियस रिभोल्युसन पनि भन्छ। बेलायतको गौरवमय क्रान्तिलाई चाहिँ रक्तहीन क्रान्ति भनेर चिनिन्छ। त्यस्तै रुसी राज्य क्रान्तिलाई अक्टोबर क्रान्ति भनेर चिनिन्छ है। अब प्रश्न नम्बर 4 मा रहेको छ सुदुरपश्चिम प्रदेशको हैन प्रदेशमा सबैभन्दा बढी बोलिने भाषा कुन हो? सुदुरपश्चिम प्रदेशमा चाहिँ सबैभन्दा बढी बोलिने भाषा कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ डोटेली हैन। यसमा चाहिँ 30.4 हैन, 30.4% चाहिँ मानिसले यो भाषा बोल्दछ। त्यस्तै दोस्रो चाहिँ नेपाली भाषा हो, तेस्रो थारू, चौथो चाहिँ बैतडेली भाषा चाहिँ रहेको छ, पाँचौँ अछामी भाषा रहेको छ। अब प्रश्न नम्बर 5 मा रहेको छ विभिन्न जात जाति र तिनीहरूको मुख्य वासस्थानको गलत जोडा छनौट गर्नुहोस्। यसमा चाहिँ कुन मिलेको छैन त? प्रश्न अप्सन ए है, बनकरियाको चाहिँ मोरङ नभएर मकवानपुर हो, मकवानपुर हैन, मकवानपुर हुनुपर्ने, अरू चाहिँ सबै मिलेको छ। अब प्रश्न नम्बर 6 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको पहिलो अफ्रिकन महासचिव को हुन्? हैन, संयुक्त राष्ट्र सङ्घको पहिलो अफ्रिकन महासचिव चाहिँ अप्सन बी बुत्रोस बुत्रोस घाली हुन् हैन। त्यस्तै एसियाको चाहिँ उत्थान हो, युरोपको ट्रिगवेली हैन, दक्षिण अमेरिकाको चाहिँ ह्याबियर the Perez the Cuellar हैन, ह्याबियर पेरेज the Cuellar जुन रहेको छ त्यो चाहिँ दक्षिण अमेरिकाको पहिलो हो है। प्रश्न नम्बर 7 मा रहेको छ दिएको कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरूमध्ये दुईवटा राष्ट्रिय निकुञ्ज सुदुरपश्चिम प्रदेशमा चाहिँ पर्दछन्, हो यो चाहिँ सही रहेछ। त्यस्तै दुईमा भनेको छ अपिनाम्पा संरक्षण क्षेत्र सुदुरपश्चिम प्रदेशको अछाम जिल्लामा रहेको छ, होइन यो चाहिँ गलत हो। अपिनाम्पा संरक्षण क्षेत्र सुदुरपश्चिमको चाहिँ अछाम जिल्लामा नभएर यो चाहिँ कुन जिल्लामा रहेको छ त? दार्चुलामा, दार्चुलामा रहेको छ, दार्चुलामा हैन। त्यस्तै अब 3 मा भनेको छ क्षेत्रफलका आधारमा सुदुरपश्चिम प्रदेशको सबभन्दा ठुलो जिल्ला चाहिँ बझाङ होइन भनेछ, तर यो चाहिँ गलत रहेको छ, हो हुनुपर्ने हैन, यो पनि गलत रहेको छ। त्यस्तै 4 मा भनेको छ सुदुरपश्चिम प्रदेशको पश्चिम र दक्षिणमा भारतसँग सिमाना जोडिएको हो। हो, यो चाहिँ सही रहेको छ। यसमा चाहिँ सही विकल्प छनौट गर्न भनेको छ, त्यही भएर यसको अब एन्सर के हुन्छ त 1 र 4 मात्र ठिक है, 1 र 4 मात्रै ठिक, 2 3 बेठिक भयो, 1 र 4 मात्र ठिक। अब प्रश्न नम्बर 8मा रहेको छ, सन् 2023 मार्च 4 सार्कको महासचिव नियुक्त भएको गोलाम सरवार सार्कको कतिौँ महासचिव हुन्? हैन, उहाँ चाहिँ बङ्गलादेशको हुन्। यो चाहिँ सार्कको 15औँ महासचिव है, 15औँ महासचिव मा नियुक्त हुनुभयो। अब चाहिँ प्रश्न नम्बर 9मा सुदुरपश्चिम प्रदेशलाई सुदुरपश्चिम प्रदेश भनी कहिले नामाकरण गरिएको हो? हैन, यसको सही उत्तर रहेको छ अप्सन बी 2075 असोज 12 हैन, 2075 6 महिना 12 गतेमा चाहिँ नामाकरण गरिएको हो। त्यस्तै प्रश्न नम्बर 10मा रहेको छ, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन् त? शैलजा आचार्य हैन, शैलजा आचार्य, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 11मा रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ अड्डाको नाम र त्यसका कार्यहरूबीच जोडा मिलाउन भनेको छ। ताबेला दलान है, ताबेला दलानले के के कार्य गर्दछ त? भ्रष्टाचार निवारण सम्बन्धी, मुन्सी खाना हैन, यो परराष्ट्र मामिला सम्बन्धी, लिम्बलले चाहिँ यातायात व्यवस्था गर्ने कार्य, त्यस्तै दरखास्त अड्डाले चाहिँ कर्मचारी छनौट गर्ने काम गर्दछ हैन। यसअनुसार चाहिँ तपाईको अप्सन ए नै यसको सही उत्तर हुन्छ, अप्सन ए। त्यस्तै प्रश्न नम्बर 12मा रहेको छ, सुदुरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजना अनुसार हैन, योजनाको अन्त्यसम्म मतलब 2082-83 सम्म प्रति व्यक्ति आय कति डलर पुर्याउने लक्ष्य राखेको छ त? यसको सही उत्तर हो तपाईको अप्सन सी 1795 डलर अमेरिकी डलर चाहिँ पुर्याउने लक्ष्य राखेको छ सुदुरपश्चिमको पहिलो प्रथम अथवा प्रथम पञ्चवर्षीय योजना अनुसार। त्यस्तै अब प्रश्न नम्बर 13मा रहेको छ, ब्राजिलका महान फुटबल खेलाडी पेलेको निधन कहिले भयो? यसको सही उत्तर छ अप्सन बी सन् 2022 डिसेम्बर 29मा हैन। पेले चाहिँ 3 पटक विश्वकप जित्ने एक्ला खेलाडी पनि हुन् र उहाँलाई चाहिँ ब्ल्याक पेरल पनि भन्छ। अब प्रश्न नम्बर 14मा रहेको छ, प्रसिद्ध रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ है? प्रसिद्ध रुरु क्षेत्र चाहिँ काली गण्डकी नदीको किनारमा रहेको छ, अप्सन सी यसको सही उत्तर हुन्छ। त्यस्तै 15मा रहेको छ, निम्न कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सुदुरपश्चिम प्रदेशको जनसङ्ख्या 27,12,270 रहेको छ, हो यो चाहिँ सही रहेको छ। त्यस्तै दुईमा भनेको छ त 78 सालको जनगणना अनुसार सुदुरपश्चिम प्रदेशमा प्रति परिवार औसत सदस्य सङ्ख्या चाहिँ 4.62 जना रहेको छ, हो यो पनि सही नै रहेको छ। त्यस्तै तिनमा भनेको छ, 2078 सालको जनगणना अनुसार जनसङ्ख्याको आधारमा पाँचौँ ठुलो प्रदेश सुदुरपश्चिम प्रदेश हो, हो यो पनि सही नै रहेको छ। मतलब यो तिनटै सही रहेको छ, अप्सन डी सबै ठिक। प्रश्न नम्बर 16मा माछाको पूजा गर्ने नेपालको एकमात्र मन्दिर कुन हो? यसको सही उत्तर रहेको छ छाब्दी बराही तनहुमा है। त्यस्तै अब प्रश्न नम्बर 17मा एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत चामल प्रशोधनका लागि छनौट गरिएको जिल्ला कुन हो? चामल प्रशोधनका लागि छनौट गरिएको जिल्ला कुन हो त? कैलाली है। कैलाली सुदुरपश्चिम प्रदेशमै रहेको छ। कैलाली जिल्ला चाहिँ चामल प्रशोधनका लागि छनौट गरिएको जिल्ला हो। त्यस्तै चाहिँ भोजपुर सुन्तलाको लागि हैन, सुन्तलाको लागि भोजपुर, बाँके चाहिँ मुस्रोको दालको लागि हैन, त्यस्तै म्याग्दी चाहिँ टिमुरको लागि। अब प्रश्न नम्बर 18मा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यसमा चाहिँ विभिन्न वातावरणसँग सम्बन्धित सङ्गठनहरू रहेको छ र त्यसको स्थापना मिति है। यसको चाहिँ साइटिसको स्थापना कहिले भयो त? सन् 1973 मार्च 3मा। डब्लुडब्लुएफ है, डब्लुडब्लुएफको चाहिँ सन् 1961मा हैन, अप्रिल 29, साइटिसको सन् 1973 मार्च 30 हैन 3 र डब्लुडब्लुएफको चाहिँ सन् 1961 मार्च अप्रिल 29, त्यस्तै IUCN को सन् 1948 अक्टोबर 5, UNEP को चाहिँ सन् 1972 जुन 5 हैन। यसरी चाहिँ यसको उत्तर के हुन्छ त? ए को 1, बी को 2, सी को 3, डी को 4। अब प्रश्न नम्बर 19 मा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको हो? यसको उत्तर चाहिँ अप्सन डी रहेको छ, सन् 1969 मा भएको हो। त्यसैगरी अब प्रश्न नम्बर 20 मा रहेको छ, हवाई जहाजको दुर्घटनाको कारण पत्ता लगाउन प्रयोग गरिने उपकरण ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? यसको रङ चाहिँ पहेँलो रङको हुन्छ, हल्का पहेँलो लाइट ओरेन्ज कलरको हुन्छ, अप्सन सी है। अब प्रश्न नम्बर 21 मा रहेको छ, भ्रष्टाचार सूचकाङ्क 2022 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, 110औं स्थानमा रहेको छ। त्यस्तै चाहिँ भोकमरी सूचाङ्कमा चाहिँ 81औं स्थानमा रहेको छ। यसलाई चाहिँ हामी 81 भोक लाग्यो भनेर सम्झिन सक्नुहुन्छ, 81औं स्थानमा रहेको छ। अब प्रश्न नम्बर 22 मा रहेको छ, चीनमा जम्मा कति प्रान्त रहेका छन्? यसको सही उत्तर तपाईँको डी हुन्छ, 23 प्रान्त रहेका छन्। अब प्रश्न नम्बर 23 मा सिजफ्रेड लाइन कुन कुन देशको सिमाना छुट्याएको छ? सिजफ्रेड लाइनले चाहिँ जर्मनी र फ्रान्स बीचको सिमाना छुट्याएको छ, जर्मनी र फ्रान्स है। त्यस्तै जर्मनी र पोल्यान्ड, यहाँ चाहिँ जर्मनी र पोल्यान्डको बीचको सीमारेखा कुन हो त? हिन्डनबर्ग लाइन हैन। जर्मनी र पोल्यान्डको बीचको सीमारेखा कुन हो त? Hindenburg line. त्यस्तै अमेरिका र क्यानाडा चाहिँ 49 प्यारलेल, अमेरिका र लिबिया बीच चाहिँ मृत्यु रेखा है। अब चाहिँ प्रश्न नम्बर 24 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ नाचहरू र सम्बन्धित जातिको जोडा मिलाउन भनेको छ। यसमा चाहिँ कौरा नाच कसको रहेको छ त? मगरको हैन। भोटे सेलो तामाङको, टरहोटो पर्व चाहिँ गुरुङ जातिको रहेको छ। त्यस्तै बडानी पूजा ब्यासी जातिको, ठुली छोडी बडानी पूजा भनेर ब्यासी जातिले गर्ने गर्दछ हैन। यसको चाहिँ अप्सन ए नै सही उत्तर हुन्छ, ए को 2, बी को 1, सी को 4, डी को 3। अब प्रश्न नम्बर 25 मा शाह उपाधि धारण गरेका प्रथम राजा कुलमण्डन खा कहाँका राजा थिए? यसको सही उत्तर रहेको छ अप्सन सी, कास्कीका हैन। अब प्रश्न नम्बर 26 मा समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न राजमार्ग कहाँदेखि कहाँसम्म रहेको छ त्यो बीच जोडा मिलाउन भनेको छ। यसमा चाहिँ मदन भण्डारी राजमार्ग धरानदेखि धनकुटा, मदन आश्रित मार्ग नारायण घाटदेखि मुगलिनसम्म हैन। त्यस्तै त्रिभुवन राजमार्ग काठमाडौँदेखि वीरगञ्ज हैन। सिद्धार्थ राजमार्ग चाहिँ सुनौली पोखरा हैन। यो चाहिँ ए को 1, बी को 2, सी को 3, डी को 4, यो अप्सन सीमा रहेको छ, अप्सन सी। त्यस्तै अब प्रश्न नम्बर 27 मा सुदूरपश्चिम प्रदेशमा प्रतिनिधि सभा क्षेत्र कति रहेका छन्? हैन। यसको सही उत्तर रहेको छ अप्सन बी, 16वटा प्रतिनिधि सभा क्षेत्र रहेको छ। त्यस्तै 32वटा प्रदेश सभा क्षेत्र जम्मा गरेर 16 र 32 हैन 48वटा क्षेत्र रहेको छ निर्वाचन क्षेत्र। त्यसै गरी अब प्रश्न नम्बर 28 मा रहेको छ, कुन समूहको रगतलाई युनिभर्सल एसेप्टर भन्छ है? युनिभर्सल डोनर भनेर ओ पोजिटिभलाई हैन। त्यस्तै युनिभर्सल एसेप्टर भनेर कुन ग्रुपलाई भनिन्छ त? एबी पोजिटिभ है, एबी पोजिटिभलाई भन्छ। अब प्रश्न नम्बर 29 मा रहेको छ, आसियानका सदस्य राष्ट्रमध्ये नेपालको कूटनैतिक सम्बन्ध सर्वप्रथम कुन देशसँग कायम भएको थियो त? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी, मलेसियासँग हैन। मलेसियासँग चाहिँ 1960 मा र अन्तिम है आसियानका सदस्य राष्ट्रहरूमध्ये अन्तिम चाहिँ नेपालसँग द्वितीय सम्बन्ध कायम भएको र अन्तिम राष्ट्र चाहिँ ब्रुनाई हो 1984 मा है, ब्रुनाईसँग। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, 24औं शीतकालीन ओलम्पिक जुन चाहिँ चीनको बेजिङमा भएको थियो, ओलम्पिकमा सबैभन्दा बढी पदक जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए, नर्वे हैन। नर्वेले चाहिँ सबभन्दा बढी पदक जितेको थियो। त्यस्तै दोस्रो चाहिँ जर्मनी रहेको थियो हैन। र 32औं ग्रीष्मकालीन ओलम्पिक जुन जापानको टोकियोमा भएको थियो। ग्रीष्मकालीन ओलम्पिकमा चाहिँ सबभन्दा बढी पदक जित्ने अमेरिका रहेको थियो। अब प्रश्न नम्बर 31 मा है आइक्यूका प्रश्नहरू रहेको छ। सङ्ख्या, यो एउटा सङ्ख्या दिएको छ, यतिमा त्यस्ता कतिवटा अङ्कहरू छन् जुन सङ्ख्याको आरम्भबाट त्यति नै दूरीमा छन् जति ती सङ्ख्याका अङ्कहरूलाई घट्दो क्रममा मिलाउँदा हुन्छ हैन। भन्नाले यसमा चाहिँ 2 7 5 6 1 4 9 3 यो सङ्ख्याहरूमा त्यस्ता कतिवटा अङ्कहरू छन् जुनलाई चाहिँ यो पुरै यो सङ्ख्यालाई चाहिँ घट्दो क्रम मिलाउँदाखेरि पनि त्यसको स्थान परिवर्तन हुँदैन अथवा चाहिँ त्यही स्थानमा पर्छ। यिनीहरूलाई चाहिँ घट्दो क्रममा लेख्दाखेरि कति हुन्छ? घट्दो क्रममा लेख्दाखेरि सबभन्दा ठुलो 9 छ, 9 पछि 7, 7 पछि 6 छ, 5 4 3 2 र 1। यसरी चाहिँ घट्दो क्रममा लेख्दाखेरि कुन कतिवटा सङ्ख्याको चाहिँ स्थान परिवर्तन हुँदैन अथवा चाहिँ त्यही स्थानमा रहन्छ। जस्तो कि यहाँ चाहिँ 7लाई हेर्नुहोस् है, 7को चाहिँ स्थान परिवर्तन हुँदैन भन्नाले एउटा अङ्कको मात्रै के हुन्छ त स्थान परिवर्तन हुँदैन भन्नाले जुन पोजिसनमा थियो त्यही पोजिसनमा रहिरहन्छ। त्यसैले यसको एन्सर चाहिँ ए हुन्छ है, ए को 1। अब प्रश्न नम्बर 32 मा रहेको छ, 13 जनाको एउटा लाइनमा प्रत्येक दोस्रो व्यक्ति पुरुष छन् हैन। यदि लाइनको सुरुमा र अन्त्यमा समेत पुरुष नै उभिएको भए त्यस लाइनमा महिलाको सङ्ख्या कति होला हैन। भन्नाले 13 जना जम्मा चाहिँ मानिस रहेको छ, त्यसमा चाहिँ प्रत्येक एकजनालाई छोडेर दोस्रो व्यक्ति के हुन् त पुरुष हो। सुरुको पनि पुरुष नै रहेको छैन, यो चाहिँ पुरुष र अन्तिम व्यक्ति पनि के रहेको छ त पुरुष नै रहेको छ र प्रत्येक एक व्यक्ति छोडेर चाहिँ पुरुष नै रहेको छ भन्नाले बिचमा महिला हैन। फर्स्ट पुरुष भयो भने यो चाहिँ महिला, फेरि यो पुरुष, फेरि यो महिला, फेरि पुरुष, यसरी चाहिँ रहेको छ 13वटासम्म। 1 2 3 4 5 6 7 8 9 10 11 12 अनि यो पुरुष 13 हैन। भन्नाले यसमा चाहिँ महिलाको सङ्ख्या कति होला त 1 2 3 4 5 6वटा हैन, जम्मा चाहिँ 6 जना महिला रहेका छन् है। 13 जनामा चाहिँ सुरुमा पुरुष र अन्तिममा पुरुष र प्रत्येक एक व्यक्तिलाई छोडेर पुरुष नै रहेको छ भने त्यहाँ जम्मा कतिवटा महिला रहेको छ त 6 जना है। 32 को सी 6 जना। अब 33 मा रहेको छ, त्यस्ता प्राकृतिक सङ्ख्याहरू कति जोडा छन् जसका वर्गहरू बीचको फरक 45 हुन्छ है। अब यहाँ चाहिँ प्रश्नले के भनेको छ, त्यस्ता प्राकृतिक सङ्ख्याहरूको जोडा कति छन् जसका चाहिँ वर्गहरूको फरक हैन, वर्गहरू बीचको फरक चाहिँ कति हुन्छ त 45। यस्ता सङ्ख्या कतिवटा छन् त? यसलाई चाहिँ हामी यो प्रश्नले भनेको कुरा यो रहेको छ हैन, A square minus B square चाहिँ कति हुनुपर्ने त 45 भन्नाले A plus B whole into A minus B equal to 45। त त्यस्ता कतिवटा सङ्ख्या छ त भन्नाले अब यसलाई 45लाई चाहिँ कति हामी गुणनखण्डमा टुक्र्याउन सक्छौँ त 45 इन्टु 1 गर्न सक्छौँ होइन। त्यस्तै गरी अर्को चाहिँ 9 पञ्चे 45 गर्न सक्छौँ होइन, 9 पञ्चे 45, त्यस्तै 15 तिया 45 होइन। यो चाहिँ यति मात्रै चाहिँ हामी यसलाई गुणनखण्ड गर्न सक्छौँ भन्नाले तिनवटा त्यस्तो जोडा छन् जसका चाहिँ वर्गको बिचको फरक कति हुन्छ त 45 है, 45 हुन्छ, तिनवटा मात्रै हुन्छ यसको अप्सन सी। अब प्रश्न नम्बर 34 मा रहेको छ, प्रेम पूर्वतर्फ गइरहेको छ हैन। यहाँ चाहिँ पहिला हामी डाइरेक्सन कोरिहालौँ। प्रेम चाहिँ पूर्वतर्फ गइरहेको छ, यहाँ नर्थ, इस्ट, साउथ र यो वेस्ट। सुरुमा चाहिँ प्रेम चाहिँ यहाँ पूर्वतर्फ गइरहेको छ, मानौँ न यहाँसम्म पुगेको छ। त्यसपछि के भनेको छ, केही दूरी पार गरेपछि ऊ 45 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो होइन। यहाँबाट चाहिँ बायाँ कुन साइड होला, यतातर्फ होइन। यहाँ चाहिँ 45 डिग्रीमा चाहिँ बायाँतर्फ घुमेर हिँड्न सुरु गर्यो। त्यसपछि फेरि भनेको छ पुनः केही दूर पार गरेपछि ऊ 90 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो। अब यतासम्म मानौ एकछिन यहाँसम्म गयो, अब यहाँबाट पनि उसले 90 डिग्री एङ्गल बनायो है, यहाँ 90 डिग्री यसरी एङ्गल बनायो, बायाँतर्फ भनेको छ, त्यही भएर यतापट्टि हुन्छ 90 डिग्री हैन, 90 डिग्रीको एङ्गल बनायो। अब भनेको छ कि ऊ कुन दिशामा गइरहेको छ हैन। अब योसँग प्यारलेल हामी यता तान्छौँ भने यो यतातर्फ गइरहेको छ हैन। यो भनेको के हो त? नर्थ वेस्ट हैन, उत्तर पश्चिम, उत्तर पश्चिम, यो अप्सन डीमा रहेको छ, उत्तर पश्चिम। अब प्रश्न नम्बर 35 मा रहेको छ 1 देखि 100 सम्मका जोड सङ्ख्याहरूको औसत कति हुन्छ है। जोड सङ्ख्याहरूको औसतको फर्मुला के हुन्छ त? एन प्लस 1 हुन्छ है, एन प्लस 1। सुरुदेखि नै 2 देखि सुरु भएको जोड सङ्ख्याहरूको औसतको फर्मुला के हुन्छ त? N plus 1। अब एन भनेको 1 देखि 100 सम्ममा कतिवटा जोड सङ्ख्याहरू रहेको छन्? 50वटा हैन, 50वटा जोड सङ्ख्या र 50वटा बिजोड सङ्ख्या हुन्छ। त्यही भएर यहाँ चाहिँ एन प्लस 1 औसत इक्वल टु एन प्लस 1, 50 प्लस 1, 11वटा चाहिँ के रहेको छ त? यसो 50 प्लस 1 51 है, यसको औसत चाहिँ के हुन्छ त? 51, अप्सन बी 51 हुन्छ। अब प्रश्न नम्बर 36 मा देखाएका मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो हैन। यहाँ चाहिँ 34/35, 15/16, 19/20, 24/25 भन्नाले यहाँ चाहिँ हर र अंश बीचको डिफरेन्स के रहेको छ त? 1 रहेको छ भन्नाले बराबरै रहेको छ, सबैमा चाहिँ एक एकको डिफरेन्स रहेको छ। त्यही भएर यदि चाहिँ हर र अंशको डिफरेन्सेस समान छ भने एक अथवा जे पनि हुन सक्छ, तर बराबर छ भने त्यसमा चाहिँ ठुलो अङ्कको भिन्न ठुलो भिन्न हुन्छ र सानो अङ्कको भिन्न के हुन्छ त? सानो अङ्क हुन्छ है, सानो भिन्न हुन्छ। यहाँ चाहिँ ठुलो अङ्क भएको भिन्न कुन हो त? अप्सन ए 34/35। त्यही भएर सबभन्दा ठुलो भिन्न चाहिँ यो हुन्छ, सबभन्दा सानो भनेको भए बी हुन्थ्यो है, 15/16। अब प्रश्न नम्बर 37 मा रहेको छ, यहाँ चाहिँ एजे, इभी, एच, एस, जेक्यू अनि वाट रहेको छ। यसमा चाहिँ आउने टर्म के हुन्छ त? यहाँ चाहिँ कुन सूत्रमा बनेको छ हेर्नु है, एजेड यो चाहिँ अपोजिट रहे, सुरुबाट र अन्तिमबाट पनि सेम प्लेसमा पर्ने अल्फाबेटहरू रहेको छ। त्यस्तै इभी पनि त्यस्तै छ हैन, यो पनि सुरुबाट पाँचौँमा, यो अन्तिमबाट पाँचौँमा पर्छ। एचएस पनि त्यही छ हैन, तर चाहिँ यो फेरि भएको कसरी छ हेर्नुहोस् है, ए पछि बी पनि त आउन सक्छ नि। यहाँ चाहिँ एमा 4 जोडेर हैन, एमा 4 जोड्दाखेरि कति हुन्छ त? ई हुन्छ। ईमा कति जोड्दाखेरि एच हुन्छ त? 3 जोड्दाखेरि। एचमा चाहिँ कति जोड्दा जे हुन्छ त? 2 जोड्दा है। त्यसपछि अब चाहिँ आउने टर्ममा कति जोडिन्छ? 1 जोडिन्छ हैन। यो जेमा चाहिँ कति जोडिन्छ? जेमा 1 जोडिन्छ। आई जे के हैन, के हुन्छ, जेमा 1 जोड्दा के। अब के को चाहिँ यताबाट जति पोजिसन छ अन्तिमबाट पनि त्यति पोजिसनमा पर्ने के हुन्छ त? पी हैन, केपी। त्यही भएर यहाँ चाहिँ यसको एन्सर के हुन्छ त? केपी हुन्छ है, केपी, केपी अप्सन बी। अब यहाँ चाहिँ प्रश्न नम्बर 38 मा रहेको छ, 11जना केटा र 18जना केटी रहेको एउटा समूहमा केटाले केटीसँग मात्र र केटीले केटासँग मात्र हात मिलाउने नियम छ भने त्यहाँ जम्मा कति पटक हात मिलाउने काम हुन्छन् हैन। यहाँ चाहिँ 11जना केटा रहेको छ, 18जना केटी हैन। केटाले केटीसँग र केटीले केटासँग मात्रै हात मिलाउने नियम छ भने यस्तो कन्डिसनमा के हुन्छ त? केटाको सङ्ख्या र केटीको सङ्ख्या के हुन्छ त? मल्टिप्लाई हुन्छ हैन। यसरी मल्टिप्लाई हुँदाखेरि कति आउँछ त? 198 है। 198 पटक चाहिँ हात मिलाउने काम हुन्छ हैन। हात मिलाउने सूत्र के हो? निकाल्ने सूत्र यदि मानौँ न यहाँ चाहिँ 11जना खेलाडी छ, प्रत्येकले एकअर्कासँग हात मिलायो भने कति पटक हात मिल्छ? यसको फर्मुला हुन्छ n whole into n minus 1 by 2 है। N whole into n minus 1 by 2 भन्नाले 11जना छ भने 11 इन्टु 10 बाई 2 55 पटक हात मिल्छ। तर यहाँ चाहिँ कन्डिसन के भनेको छ कि 11जना केटा र 18जना केटी छन्, केटाले केटासँग मिलाउँदैन, केटाले केटीसँग मात्रै, केटीले केटासँग मात्रै हात मिलाउने काम हुन्छ भने यस्तोमा चाहिँ 11 इन्टु 18 198 पटक हात मिलाउने काम हुन्छ। अब प्रश्न नम्बर 39 मा रहेको छ, केशवले एउटा रेडियो रु 1200 मा किनेर रोहनलाई 20% नाफामा बेच्यो। रोहनले चाहिँ मनिषलाई सो रेडियो 10% नोक्सानमा बेच्यो भने मनिषले कतिमा किन्यो है? यहाँ चाहिँ पहिला केशवले चाहिँ केशवले 1200मा किनेको थियो अनि रोहनलाई 20% नाफामा बेच्यो भन्नाले रोहनले चाहिँ किने कतिमा किन्यो त? रोहनले अथवा रोहनको सिपी हैन, रोहनको सिपी चाहिँ कति होला त? 1200को 120%, किनभने केशवले चाहिँ 20% नाफा लिएर रोहनलाई बेचेको छ हैन। 1200को 120%, यसलाई चाहिँ क्यान्सल गर्दा 1440 हुन्छ भन्नाले रोहनले चाहिँ त्यो रेडियो चाहिँ 1440मा केशवसँग किन्यो। अब रोहनले चाहिँ 10% नोक्सानमा चाहिँ मनिषलाई बेचेको छ त मनिषको लागि सिपी के हुन्छ त? रोहनको विक्रय मूल्य, मनिषको क्रय मूल्य भनेको रोहनको विक्रय मूल्य। अब कति हुन्छ त? 10% नोक्सानमा बेचेको छ भने 144को 90% हैन, डाइरेक्ट हामी निकाल्न सक्छौँ 144को 90%, किनभने 10% नोक्सानमा बेचेको छ। यो यति गर्दाखेरि यसको चाहिँ सल्भ गरेर कति आउँछ त? 1296, 39को डी 1296 चाहिँ आउँछ, अप्सन डी हुन्छ है, अप्सन डी। अब प्रश्न नम्बर 40मा रहेको छ A is to B equal to 5:7 हैन, B is to C equal to 3:5 भए A is to B is to C कति हुन्छ? यसलाई चाहिँ दुई तरिकाले गर्न सक्छ हैन। A is to B is to C पहिला हामी लेखौँ। यहाँ चाहिँ ए is to be कति रहेको छ त? 5 7, त्यस्तै बी is to C कति रहेको छ त? 3 5 है। यसरी चाहिँ लेखौँ फेरि 3। अब यहाँ चाहिँ खाली रहेको छैन, खालीमा चाहिँ जे यसको साइडमा कति छ त? 7 छ हैन, त यहाँ 7 लेख्ने। यहाँ चाहिँ कति रहेको छ त? यो खालीमा चाहिँ यसको साइडमा कति रहेको छ त? 3, 3 नै लेख्ने। यहाँ चाहिँ खाली थियो हैन, यसको साइडमा 7 छ भने 7। अब सबैलाई चाहिँ मल्टिप्लाई गर्ने, यदि चाहिँ कमन हुन्थ्यो तिनटैमा चाहिँ केही कमन, जस्तो कि यहाँ 7 छ 7 छ, यहाँ पनि 7 हुन्थ्यो भने काट्न पनि सकिन्थ्यो, तर चाहिँ यहाँ छैन कमन, त्यही भएर सबैलाई चाहिँ मल्टिप्लाई गर्ने। अब यहाँ 7 पञ्चे 35 हैन, 7 तिया 21 र यो 5 तिया 15 हैन, 15 21 र 35 हैन। यो चाहिँ यसको अनुपात भयो है, 15 21 15:21 इन्टु 35। यसको चाहिँ अप्सन कुनमा रहेको छ त? अप्सन बीमा 15:21:35। अर्को तरिका चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, A is to B equal to चाहिँ 5:7 छ, यहाँ चाहिँ बीको 7 छ, यहाँ बी is to सीमा चाहिँ बीको 3 छ। अब यो दुइटैलाई चाहिँ समान बनाउनु पर्यो। समान बनाउनको लागि चाहिँ यो दुइटैको एलसिएम लिने, बीको यसमा 7 छ, यसको 3 छ। अब यो दुइटैको एलसिएम लिँदाखेरि कति हुन्छ त? 7 तिया 21। अब 21 बनाउनको लागि यसमा 3ले मल्टिप्लाई गर्ने, यसमा 7ले हैन। अब यसमा 3ले मल्टिप्लाई गर्दाखेरि 5 तिया, यो दुइटैमा मल्टिप्लाई हुन्छ 3ले त 5 तिया 15, यो भइहाल्छ तपाईँको 21 हैन। यसमा 5 7ले गुण मल्टिप्लाई गर्नुपर्छ त 7 तिया 21, यो पनि 21 भइहाल्यो, त 21को इक्वल भइहाल्यो दुइटैमा बीको हैन। र 5 सत्ते 35, सीको के भइहाल्छ त 35। यसरी पनि निकाल्न सकिन्छ है। अब प्रश्न नम्बर 41मा रहेको छ, यहाँ दुईवटा कोलुममा उस्तै टेक्स्ट दिएको छ हैन, उस्तै टेक्स्ट दिएको छ। दोस्रो कोलुममा पहिलो भन्दा फरक कतिवटा फरक छन् पत्ता लगाउनुहोस्। यहाँ चाहिँ साइनहरू, वर्ड्सहरू, स्पेलिङ पनि फरक हुनसक्छ हैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ grand success requires 4 things हैन, average intelligence, self confidence, dedication and failure हैन। यसमा चाहिँ मिलाउनु होला। अब के के मिस्टेक छ यहाँ, GRAND grand हैन, ठिक छ। सक्सेसमा हेर्नुहोस् त SUCCESS हुनुपर्नेमा चाहिँ SUCESS, यसको मतलब एउटा चाहिँ मिस्टेक सक्सेसमा छ। त्यसपछि रिक्वायर्स ठिक छ, 4 थिङ्स ठिक छ, एभरेज हैन यो पनि ठिक छ, डबल थोप्ला यहाँ पनि छ, ठिकै छ। त्यसपछि तपाईँको इन्टेलिजेन्स है, इन्टेलिजेन्समा चाहिँ आई यहाँ बिचमा ई थपिएको छ है, त्यही भएर यो इन्टेलिजेन्स पनि एउटा मिस्टेक भयो। सेल्फ कन्फिडेन्स हैन, सेल्फ कन्फिडेन्स ठिक छ। डेलिकेसन यहाँ चाहिँ यहाँ डेडिकेसन छ, यहाँ डेलिकेसन भएको छ, डेलिकेसनको स्पेलिङ मिस्टेक छ। एउटा यो भयो तपाईँको सक्सेस भयो हैन, र इन्टेलिजेन्सको तिनवटा भयो। अर्को चाहिँ त्यसपछि एन्ड फेल्युर हैन, यहाँ चाहिँ थोप्लो छ हैन, फुल स्टप छ, यसमा चाहिँ फुल स्टप छैन भन्नाले यसमा चाहिँ जम्मा कतिवटा मिस्टेक रहेको छ त 4वटा है। यो चाहिँ रुजुबाट प्रश्न रहेको छ। यस्तै डाटाहरू रुजु गर्नको लागि प्रश्नहरू दिएको छ। यसमा चाहिँ केयरफुली हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ कतिवटा फरक रहेको छ त 4वटा, अप्सन सी, 41को सी। अब प्रश्न नम्बर 42मा रहेको छ, दिएको मेट्रिक्समा खाली स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। यसमा कसरी भएको छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो बिचको जुन रहेको छ 47, यसमा 4 तिया 12, 7 तिया 21 यसरी बनेको छ। यहाँ पनि 8 अठे 64 र 3 अठे 24 यसरी चाहिँ बनेको छ। यसमा पनि त्यही हुनुपर्ने। अब यहाँ चाहिँ 4मा चाहिँ भाग लाग्ने भनेको 2 मात्रै हो होइन, अथवा 1 हो त 2 2 2 दुना 4, यहाँ चाहिँ पनि 2ले मल्टिप्लाई केमा 2ले मल्टिप्लाई हुँदाखेरि 10 हुनुपर्छ त यहाँ चाहिँ 5 हुनु होइन, 5मा मल्टिप्लाई गर्दाखेरि 2 2ले 10 र यहाँ चाहिँ 2 हुनुपर्ने, 2मा 2ले मल्टिप्लाई गर्दाखेरि 4 भन्नाले यसमा चाहिँ यो अप्सन ए 52 हुँदाखेरि मिल्छ है। 52 हुँदाखेरि 5 दुना 10, 2 दुना 4 है, यसरी चाहिँ 2 दुना 4 यसरी 52 हुन्छ। अब प्रश्न नम्बर 43मा रहेको छ, 2001 जनवरी 1मा सोमबार परेको थियो भने 2004 जनवरी 1मा कुन बार पर्छ होइन। यसमा चाहिँ यो एक्चुअल डेट पनि हुनसक्छ अथवा चाहिँ गलत डेट पनि रहेको हुन सक्छ है। त्यही भएर चाहिँ यसमा चाहिँ यो होइन कि हामी डाइरेक्टै 2004 जनवरी 1 को फर्मुलाहरूबाट सर्टकट ट्रिकबाट बनाइहाल्छ, त्यस्तो होइन। यो डिफ्रेन्ट पनि हुनसक्छ, कुनै कुनै दिन दिन सक्छ है। त्यसैले चाहिँ पहिला यसको चाहिँ अब यसमा चाहिँ हेर्नुहोस् 2001 जनवरी 1, एक साधारण वर्षमा एक अड दिन हुन्छ होइन। 2001 जनवरी 1 सोमबार छ भने 2002 जनवरी 1 मङ्गलबार भइहाल्छ होइन। एक साधारण वर्षमा एक अतिरिक्त दिन भएको हुनाले यसमा चाहिँ के हुन्छ त 1 जोडिन्छ। अब चाहिँ यहाँ कतिको डिफ्रेन्स छ, 3 वर्षको, 2004 होइन र 2001 3 वर्षको डिफ्रेन्स छ भन्नाले 3 एड हुन्छ। र यसमा चाहिँ 2004 लिप इयर भए तापनि यहाँ चाहिँ फेब्रुअरी चाहिँ कटेको छैन है, फेब्रुअरी आउन बाँकी नै रहेको छ। त्यही भएर यहाँ चाहिँ 3 मात्रै एड हुन्छ है। 3 वर्षको डिफ्रेन्सेस भएकाले 3 मात्रै एड हुन्छ, 3 मात्रै एड हुन्छ। किनभने यदि लिप इयर हुन्थ्यो भने 4 एड हुन्थ्यो है, यो फेब्रुअरी कटेको हुन्थ्यो भने, किनभने 2004 लिप इयर रहेको छ। लिप इयरमा पनि फेब्रुअरी चाहिँ कट्नु पर्यो, किनभने यो एक दिन जुन अड एक्स्ट्रा दिन हुन्छ त्यो चाहिँ कुन महिनामा जोडिन्छ त फेब्रुअरीमा। यहाँ चाहिँ फेब्रुअरी कटेको छैन, त्यही भएर यहाँ चाहिँ जोडिँदैन, 3 मात्रै जोडिन्छ। सोमबारमा 3 जोड्दाखेरि कति हुन्छ, मङ्गल बुध र बिहिबार हुन्छ होइन, 3 जोड्दाखेरि बिहिबार है, अप्सन सी हुन्छ यसको, अप्सन सी। ल त्यस्तै अब चाहिँ प्रश्न नम्बर 44मा रहेको छ, 1 2 4 6 9 12 15 19 23 27 31 र वाट होइन। यसमा चाहिँ भएको के छ, 1मा 1 जोड्दाखेरि 2 भएको छ होइन, 2मा 2 जोड्दाखेरि फेरि 4मा 2 जोड्दाखेरि फेरि 6मा 3 जोड्दा 9मा 3 जोड्दा 12मा 3 जोड्दा भन्नाले एक एक पटक जोडिएको छ भन्नाले 1 1 1 छ भने एक पटक जोडिएको छ, 2 2 पटक जोडिएको छ, 3 3 पटक जोडिएको छ है। भन्नाले यहाँ चाहिँ 1 जोडिएको छ, यसमा 2 2 पटक जोडिएको होला है, यो दुईटीमा 2 जोडिएको छ। त्यसपछि 9 3 12, 12 3 15, 15 6 होइन सरी 6 3 9, 9 3 12, 12 3 15, 3 चाहिँ 3 पटक जोडिएको छ। त्यस्तै 4 पनि 4 4 पटक जोडिएको होला है, 15 4 19, 19 4 23, 23 4 27, 27 4 31 होइन। अब चाहिँ आउने टर्ममा कति जोड्नु पर्यो त 5 जोडिनु पर्यो, 5 5 पटक जोडिन्छ होइन, 1 1 पटक, 2 2 पटक, 3 3 पटक, 4 4 पटक, 5 5 पटक, यसरी चाहिँ अगाडि बढ्दै गएको छ है। त्यही भएर यहाँ चाहिँ 27 31मा चाहिँ कति जोड्नु पर्ने त 5, 31 5 36 है, अप्सन ए नै यसको सही उत्तर हुन्छ, 44को ए। अब प्रश्न नम्बर 45मा रहेको छ, 40% of 80 plus what equal to 60% of 90 होइन। भन्नाले 80को 40% प्लस एकछिनको लागि यहाँ चाहिँ यक्स इक्वल टु 90 को 60% है। यहाँ 20 दुना 40, 20 पञ्चे 100 हैन, 16 पञ्चे 80 हैन। यहाँ चाहिँ 32 प्लस यक्स इक्वल टु यहाँ चाहिँ 20 तिया 60, 20 पञ्चे 100 र 18 पञ्चे 90, 18 तिया 54, 54 यसरी यक्स इक्वल टु 54 माइनस 32 हैन। 54बाट 32 गर्दाखेरि कति हुन्छ त 22 है। अप्सन बी, 45 को चाहिँ अप्सन के हुन्छ त बी हुन्छ। त्यस्तै अब प्रश्न नम्बर 46 मा तलका मध्ये कुन विकल्प अपूर्ण यक्समा चाहिँ मिलाउँदा पूर्ण वर्ग बन्छ हैन। यो चित्रमा चाहिँ कुन चित्रलाई चाहिँ मिलाउँदाखेरि एउटा पूर्ण वर्ग बन्छ है। यसलाई चाहिँ जोड्नुहोस् है, यसलाई वर्ग बनाउनको लागि यहाँ यसरी चाहिँ जोड्नु पर्यो, यसरी तब वर्ग हुन्छ। अब यस्तो चित्र चाहिँ कुन हुन्छ है। यहाँ चाहिँ लगभग सबै उस्तै चित्र देखिए तापनि यसको चाहिँ सही उत्तर कुन हुन्छ त अप्सन डी हुन्छ। अब डी कसरी हुन्छ हेर्नुहोस् है, यहाँ चाहिँ यो बिन्दु यो बिन्दुहरू एकदम सिधा रेखामा छ है, र यो पनि यसको पनि हाइट चाहिँ सेम रहेको छ। यो तिनटै यो पुरै सिधा रेखा, यो पनि दुइटै सेम हाइटमा रहेको छ, अरूमा चाहिँ छैन है। जस्तो कि यहाँ चाहिँ हेर्नुहोस् यो माथि रहेको छ हैन, यसमा यो तल रहेको छ, यो दुइटै चाहिँ बराबर मा हुनुपर्ने कुन फिगरमा छ त डीमा है। ओन्ली डीमै चाहिँ यो दुइटै सिधा रेखामा रहेको छ, तल पनि सिधा रेखामा रहेको छ है। बाँकी चाहिँ अरूमा चाहिँ के छ त त्यो साइजहरू जुन मिलेको छैन, त्यही भएर यसको चाहिँ उत्तर के हुन्छ त डी हुन्छ। यो सबै उस्तै देखिए तापनि यसको चाहिँ सही उत्तर के हुन्छ त डी हुन्छ है, 46 को डी। अब 47मा रहेको छ देखाएको कुन चित्रले हस्पिटल नर्स पेसेन्ट बीचको अन्तर सम्बन्धलाई सही ढङ्गले प्रस्ट्याउने काम गर्दछ। यो त एकदमै इजी रहेको छ। अप्सन यसको के हुन्छ त डी हैन। हस्पिटलभित्र नर्स पनि पर्छ र पेसेन्ट पनि, तर नर्स र पेसेन्ट चाहिँ के हुन् त एकअर्काबाट चाहिँ अलग हुन् है। त्यही भएर यसको चाहिँ के हुन्छ त 47 को अप्सन डी। अब चाहिँ 48मा चाहिँ देखाइ बमोजिमको चित्रमा यु र भीबाट फर्किने गरी हैन, यु र भीबाट नफर्किने गरी यसबाट टीसम्म जाने बाटोहरू कतिवटा छन् हैन। यहाँ चाहिँ युबाट र भीबाट चाहिँ फर्किन नपाउने गरी भन्नाले यहाँबाट तपाईँले फर्किहाल्नुहुन्छ त्यो चाहिँ पाइँदैन। यहाँ चाहिँ यसबाट चाहिँ टीसम्म यसरी कति तरिकाले जान सकिन्छ, यो एकदमै सिम्पल रहेको छ। यहाँ चाहिँ 3 तरिकाले हैन त, 3 लेख्नु 3, त्यसपछि यहाँ चाहिँ 2 तरिकाले यहाँ जान पाउँछ, त्यही भएर इन्टु 2, फेरि यहाँबाट 3 तरिकाले चाहिँ जान सकिन्छ इन्टु 3 हैन, भन्नाले 3 दुना 6 3 18, 18 तरिकाले चाहिँ यसबाट टीसम्म चाहिँ जान पाउँछ है, जान सकिन्छ 18 तरिकाले, अप्सन डी। अब प्रश्न नम्बर 49मा चाहिँ सँगै को चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् है। यसमा चाहिँ त्रिभुजको सङ्ख्या यो पहिला चाहिँ यहाँ भित्रको चाहिँ आयतमा हेर्नुहोस् है, यसरी चाहिँ डायगोनलहरू काटिएको छ। यसमा चाहिँ कतिवटा ट्रायङ्गल छ त 1 2 3 4 5 6 7 8, 8 दुना 16वटा त्यो भित्रको उसमा भयो हैन रेक्ट्याङ्गलमा। अब त्यसपछि यहाँ चाहिँ बाहिरको रेक्ट्याङ्गलमा पनि त्यस्तै विकर्णहरू रहेको छ सेम, त्यही भएर यहाँ बाहिरकोमा पनि कति भयो त 16वटा। अब 32वटा चाहिँ त्यसरी भयो। अब एक्स्ट्रा ट्रायङ्गलहरू कुन कुन छन् जुन काउन्ट भएको छैन है, जस्तो कि यसमा यो बाहिरको जुन छ यो ट्रायङ्गलहरू काउन्ट भएको छैन है, यो कुनैमा काउन्ट भएको छैन, त्यही भएर यो एक्स्ट्रा ट्रायङ्गलहरू पनि एड हुन्छ। एउटामा चाहिँ कति रहेको छ त 3वटा, 1 2 3, त्यस्तै 3 4वटा यस्तो छ, 4 तिया 12, 32 प्लस 12 इक्वल टु 44वटा चाहिँ ट्रायङ्गल यसमा रहेको छ है, 44वटा ट्रायङ्गल रहेको छ। अब प्रश्न नम्बर 50 यानि अन्तिम प्रश्न रहेको छ, चित्र यक्सको सिटलाई पट्याउँदा कुन विकल्प जस्तो बक्स बन्दछ है। यसमा चाहिँ एउटा पेपर राखिएको छ, यसलाई चाहिँ डाइस बनाउँदाखेरि दिएको अप्सन मध्येबाट चाहिँ कुन बन्न सक्छ भनेर सोधेको छ। यसमा चाहिँ यसलाई फोल्ड गर्दाखेरि यसको अपोजिट यो हुन्छ हैन। त्यसै गरी यसको अपोजिटमा यो हुन्छ र यो बाँकी जुन भयो यो एकअर्काको अपोजिट हुन्छ है। भन्नाले पुरै खाली हैन, पुरै खालीको अपोजिट यो पुरै खालीको अपोजिट यो स्टार हुन्छ हैन, स्टार। त्यसैगरी यो खाली सर्कलको अपोजिट चाहिँ यो दुईटा थोप्लो हुन्छ, दुईटा थोप्लो। त्यसैगरी एउटा सिङ्गल थोप्लोको अपोजिट चाहिँ के हुन्छ त यो स्याडेड एरियावाला हुन्छ, छाया पारिएको भाग। यो यसरी चाहिँ एकअर्काको अपोजिट। डाइस बन्दाखेरि जहिले पनि के हुन्छ त अपोजिट फेसहरू एकसाथ चाहिँ हेरिन सक्दैन है, एकैसाथ चाहिँ अपोजिट फेस देखिँदैन। त्यही भएर यसमा चाहिँ यदि कुनैमा त्यस्तो छ भने त्यो बन्नै सक्दैन। जस्तो कि यहाँ अप्सन एलाई चेक गर्दाखेरि एउटा सिङ्गो थोप्लो र यो एकअर्काको अपोजिट छ, एमा चाहिँ दुइटै एकैपटक देखिएको छ, त्यही भएर यो चाहिँ बन्न सक्दैन। बीमा चाहिँ डबल थोप्लो र यो सर्कल चाहिँ आएको छ, त्यही भएर यो पनि बन्न सक्दैन हैन। सीमा चाहिँ स्टार र यो पुरै खालीवाला जुन यो छ नि, यो पुरै खाली र स्टार आएको छ, यो पनि बन्न सक्दैन। डीमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ कुनै पनि एकअर्काको अपोजिटको चाहिँ यहाँ चाहिँ सिङ्गो यहाँ थोप्लो हुनुपर्ने हो, यो मिस्टेक गरिएको चाहिँ अप्सन यहाँ चाहिँ डबल थोप्लो हुनुपर्ने हो। यहाँ चाहिँ डीमा, अप्सन डीमा चाहिँ यहाँ दुईटा थोप्लो रहेको छ, नत्र यो पनि बन्दैन है। यो अप्सन दुईटा थोप्लो रहेको छ, यो चाहिँ बन्न सक्छ है, किनभने यसमा एउटा पनि कुनै एकअर्काको अपोजिट छैन, त्यही भएर यो अप्सन डी हुन्छ। यहाँ दुईटा थोप्लो हुनुपर्ने छुटेछ। त्यस्तै चाहिँ आजको प्रश्नहरू यति नै रहेको थियो।